स्मार्ट भिखारी।
स्मार्ट भिखारी।
भिखारी भइसक्यो राम्रो केटी के
अनि अब को हो त? नमस्ते सबैजनालाई, welcome to my vlog.
My vlog.
आज सेकेन्ड डेको भ्लग हो होइन। अब यस्तै यस्तै
कहाँ गएर आएको भन न।
अब हामी चाहिँ टक्क हाम्रो सेन्सेहरूलाई यसो गफ गाफ गरेर सेन्सेहरूसँग भलाकुसारी गरेर टक्क आउने एकजना चाहिँ उहाँ हो।
सेन्से नै हो।
सेन्से हो,
गरिब सेन्से।
गरिब सेन्से, सेन्सेहरूको गरिब सेन्से।
अघि सुनेनौ?
अब
15,000 खास त्यही।
गरिब सेन्से अब एक दिन एक दिन धनी हुने हो, खतरा धनी हुने हो, मा धनी भएर सब किनिदिने हो क्या। यस्तोहरू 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 सबै
म नेपाल किनिदिन्छु, चिन्ता नगर।
नेपाललाई त नभनौँ
होइन, म नेपालै किन्ने।
तर है अनिल, रिस चाहिँ होइन, रिस चाहिँ सबैलाई उठ्छ है, तर उस्तै पनि उठ्छ होइन। तर ठुला मान्छेको रिस चाहिँ अब ठुलै हुने, साना मान्छेको रिस चाहिँ केही पनि नहुने क्या। अब जस्तो म रिसाएँ होइन, म रिसाएँ कसैले के बालै भने नि होइन, तर अलिक ठुलो मान्छे खतरा रिसायो भने सब खुसी हानिदिन्छ नि होइन। किन स्तर बनाउनु पर्ने भयो क्या, खतरा खतरा खालको यस्तो हो। यस्तो कारमा हिँड्ने टक्क, अनि होइन, अनि कारमा हिँड्ने, अनि के भन्ने
मतलब कि सामानहरू बोक्ने
टक्क हिँड्ने खतरा।
अनि अगाडि देखाउनु, अब अगाडि देखाउने बेला चाहिँ पछाडि देखाउँछु अनि हो
टक्क होइन। अब
टक्क मजाले देखाउने चिज चाहिँ नदेखाउनु खोज्छ भने के गर्नु?
होइन, कस्तो राम्रो राम्रो क्या मान्छेहरू, कसैले त भगवान्ले नि मा के बनाइदिएको के हो।
है
अनि हामी चाहिँ कालो कालो हुन, कालो मान्छेलाई नि सेतो हुन चाहिँ उपर मन पर्ने है, तर के गर्नु अब खत्तम।
न अनुहार गतिलो
न धन सम्पत्ति पैसा।
त्यस्तै छ जिन्दगी।
तर छोरा मान्छेलाई चाहिँ होइन, एनी how any how any how पैसा कमाऊ है।
क्वालिटी, तिनवटा क्वालिटी भनेको थिएँ नि अस्ति।
बा एउटा भनेको पैसा, पैसा धेरै कमाउनु पर्यो। दुई नम्बरमा भनेको पैसा अझ धेरै कमाउनु पर्यो। तिन नम्बरमा झन् धेरै पैसा कमाउनु पर्यो क्या। अनि मात्रै
त्यति तिनवटा क्वालिटी भयो भने छोरा मान्छेको लाइफ सेट।
जसले जे भने पनि हुने, पत्याउने, मान्ने, बुझ्ने होइन। बाफ्रे, यत्तिको क्वालिटी चाहिँ एकदम हुने मन छ। अब हेरौँ के हुन्छ जिन्दगीको गोरेटोमा। अब ए यस्तै टक्क एक दिन न एक दिन त बन्नेला नि त, ठुलो मान्छे के भएको छ र होइन।
केटीहरू यार,
अनि
केटीहरू मस्किन्छ र
हाम्रो सेन्सेलाई देखेर चाहिँ होइन, केटीहरू पुरै बाटोमा टङ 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 ढल्नु खोज्छ।
तर
ऊ त्यो पछाडि गएको दिदी झन्डै लड्यो क्या, अल्झेर फेरि।
केटीहरू ल्या मलाई
केटा मान्छे भएपछि यत्तिको चाहिँ हुनुपर्छ क्या, अल्झेर भए पनि होइन, अल्झिन नि अब ढुङ्गामा अल्झेर भए पनि, मनमा अल्झेर भए पनि, जहाँ अल्झेर भए पनि लड्नु पऱ्यो क्या, ढक्रक ढक्रक।
मनमा अल्झ्यो। धुलो हेर न रनवे।
यस्तै हो, बनिँदैछ होइन।
हेलो बालेनजी, कहाँ हुनुहुन्छ तपाईँ? आउनु पर्यो यहाँ। हो यो
होइन, ठिक छ, बनिँदैछ, के छ र।
आमा
ल धुलो उडिरहेछ, आमा वेट,
मारी डाला।
आमा साँच्ची धुलो उडेको यार।
ये क्या बकवास है यार।
अब एक दिन
भ्लग गर्दै लानु उतै होइन, अलिक शीतल पर्ने।
एक दिन यस्तो एक दिन यस्तो हुन मन छ कि मलाई।
अलिक कालो हुनु मन छ भने न निचो टर्च बालेर खोज्नु।
अब होइन, भगवान् आएर के चाहन्छस् भन्यो भने पनि पहिला चाहिँ म सेतो हुन चाहन्छु भन्नु पऱ्यो है। अनि अब त्यस पछाडि के हुनु, त्यस पछाडि होइन पहिलो नम्बरमा त पैसा यार, पैसा।
सेकेन्डमा चाहिँ
अनि सेकेन्ड नम्बरमा चाहिँ होइन, सेकेन्ड नम्बरमा चाहिँ अब के
अगाडि गर्नु पऱ्यो भनेर अगाडि फर्कायो।
होइन, अब कस्तो हुनु पऱ्यो भन्दाखेरि के हुनु पऱ्यो, टक्क के भन्नु पऱ्यो यार।
म घट्नु पऱ्यो मोटा यार।
अब यस्तै हो होइन, बाफ्रे जिन्दगी खत्तम छ। पैसा चाहिँ एकदम कमाउनु पऱ्यो है केटा हो, टक्क टक्क पैसा कमाउने, आनन्दले बस्ने, घर बनाउने।
कसैको केटा मान्छेको जिन्दगी आधी हल्लिएर जान्छ, आधी हल्लाएर जान्छ, त्यही हो क्या यो।
त्यही हो, त्यही हो, त्यही हो।
अब
केटा मान्छेले चाहिँ अब बिचराबाट हल्लिएर
यहाँ सुन न, कसरी भन्दाखेरि आधी उमेर चाहिँ अब जागिरहरू खोज्दाखेरि हल्लिँदै हल्लिँदै यताउता हिँड्दै जान्छ, अनि आधी उमेर जब जागिर पाउँछ उसले बिहे गर्छ, अनि श्रीमतीले हल्लाउँछ फेरि है, त कहाँ गइस् के गरिस् हल्लाउँछ क्या। त्यहाँदेखि फेरि आधी हल्लिँदा गयो, आधी हल्लाउँदा गयो।
हल्लाएर जिन्दगी भनेको यस्तै हो है, कहिले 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 के है।
अगाडि फर्काउन
अब
फर्काउनेतिर फर्काउँदैन बराबर तिमी। यो भ्लग कोही कोहीले देख्यो भने चाहिँ फेरि मलाई
यस्तै हो, सिधै कट्टा हान्छ
अर्को भ्लगमा म आउँदिनँ,
होइन, केही छैन।
अर्को भ्लगमा म आउँदिनँ फेरि।
गर्मी पनि धेरै छ है, तर यत्तिको त ठिकै हो है। हामीलाई चाहिँ केही गर्दा केही नहुने क्या सुक्खा चाहिँ, मा पनि तातो भइदियो हुने, गर्मी भयो भने पनि के भन्छ शीतल भइदियो हुने। बाफ्रे, के गर्दा सुख छैन।
यही शीतल चाहिए हमको, यही सुर यो शीतल त शीतल मान्छ गर्मीदेखि।
त्यही हो, स्वर्ग भनेकै त्यही हो नि, जे कुरा गर्दा आनन्द हुन्छ, रमाइलो हुन्छ, त्यही हो नि, होइन र? मलाई चाहिँ त्यस्तो लाग्छ है। मसी वाके गोजाइमास उसिरो नसन् अन्ना त म यति आउँदै रहेछन्।
एउटा लेसनको कुरा भन्छु म तिमीलाई। तिमीले अहिलेसम्म मुस्कुराएर केही कुरा लुकाउन सिकेको छैनौ भने तिमीले जिन्दगी भन्ने कुरा के हो अहिले जानेको छैनौ, बुझ्यौ?
हो यार,
तिमी अहिले बच्चै छौ भनेर बुझ्दा हुन्छ।
म बच्ची त भने त्यही 30 वर्ष त पुग्दैछु।
त्यही भएर यसो कुराहरू बुझ्ने गर।
ल हाम्रो चाहिँ आइसकेको छ। ल टाटा बाई बाई, आजलाई यति ल। ए हाम्रो साथी एकदम उहाँ चाहिँ इन्जिनियर होइन,
यता हेर्न सक्नुहुन्छ? अन्डा देखाउनु, अन्डा
यी चाहिँ अन्डा हो कुखुराको,
खान मन छ भने सम्पर्क गर्दा हुन्छ। आफ्नै ए मतलब कि कुखुराको चाहिँ दिन्छौँ हामी भन्नु।
हामीले खाने हो यो कुखुराको अन्डा। ल अब आजलाई चाहिँ यति नै होइन, एकदमसँग चाहिँ मन पराइदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
फेसबुकमा सेयर गर न, ड्याङ्की ड्याङ्की सबैलाई चिनेकोहरूलाई सबलाई सब्सक्राइब गर्नु लगाउनु।
यस्तै यस्तै हो, अब कस्तो खालको के हुन्छ के भन्छ सल्लाह सुझाव पनि दिँदै गर्नु होला। नमस्ते, बाई बाई।